हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल जेपी लाइफमा। आज चाहिँ म मुलाको नयाँ खालको रेसिपी, मुलाको अचारको रेसिपी लिएर आएको छु। हेर्दै जानुहोस् है त। आज चाहिँ म मुलाको रेसिपी, मुलाको अचारको रेसिपी लिएर आएको छु। मैले चाहिँ मुलाको डब्बामा राख्नको लागि मैले मुला लिएर सुकाएर राखिसकेको छु। यो मुला चाहिँ लगभग लगभग 4-5 केजी थियो र त्यो मुलालाई चाहिँ मजाले काटेर हैन, धेरै मसिनो मोटो नि बनाउन मिलेन, धेरै पातलो पनि बनाउन मिलेन, ठ्याक्कै यत्रो साइजमा काटेर यसलाई चाहिँ मैले 2 घाम सुकाएँ। हजुरहरू पनि मुलालाई काटेर पखालेर मजाले घाममा 2 घाम जति चाहिँ सुकाउनु होला। त्यसपछि यो मुलालाई धेरै सुकाउनु भयो भने पनि यो मुलाको अचार चाहिँ एकदमै अचार जस्तै बन्दैन, सबै सुकेर अमिलो कति पनि आउँदैन र कम सुकाउनु भयो भने चाहिँ यसबाट पानी धेरै निस्केर यो चाहिँ धेरै नै अमिलो हुने गर्छ। त्यही भएर मुलालाई चाहिँ राम्रो मुलाको अचार बनाउनको लागि चाहिँ यसलाई सुकाउनमा पनि एकदम ठुलो हात हुन्छ। त्यही भएर यो मुलालाई सुकाउने बेलामा चाहिँ यो कतिको बनाउने या यो रेडी भयो कि भएन भनेर चाहिँ हजुरहरूले कसरी थाहा पाउन सक्नुहुन्छ भने यो मुलालाई लिनु होला अनि यसरी भाँच्नु होला। यो मुला यसरी भाँचिन्छ है, तर यो मतलब यसरी दोब्रिन्छ, भाँचिँदैन है। यस्तो भयो भने चाहिँ यो मुला चाहिँ एकदमै रेडी छ। यसरी दोब्रिन्छ मजाले, तर यो भाँचिँदैन हैन। अनि यो भाँच्यो भने चाहिँ प्याट प्याट त्यो चाहिँ त्यसमा चाहिँ धेरै पानी आउँछ र त्यो अमिलो चाहिँ एकदमै धेरै अमिलो हुन्छ त्यो अचार हैन, खान गाह्रो हुन्छ। र सुकेर फेरि यसरी अब जबरजस्ती भाँच्यो भने त यो भाँचिन्छ नि त, यसरी भाँचिन्छ। र यसमा चाहिँ केही मात्रामा चाहिँ हल्का रस पनि रहेको हुन्छ। यदि फेरि यो मुला पुरै सुक्यो भने चाहिँ यसबाट कति पनि अमिलो आउँदैन है त साथीहरू, यति कुरा विचार गर्नुहोला। र मैले यसमा मिक्स गर्नलाई अरू कुराहरू पनि रेडी गरेको छु। मैले यहाँ चाहिँ खुर्सानी काटेर हल्का सुकाएको छु। यसलाई चाहिँ दुई दिन सुकाउनु पर्दैन, एक दिनमै नै यो मजाले हुन्छ। यसमा मैले लसुन, खुर्सानी र अदुवालाई काटेर हल्का सुकाएको छु। यसलाई चाहिँ अब यसलाई चाहिँ यसमा नै यो मुलालाई राखिदिनु होला। अब खास हजुरले चाहिँ यो खुर्सानी यिनीहरूलाई चाहिँ तेलमा खारेर पनि राख्न सक्नुहुन्छ। त्यसो गर्दा चाहिँ घरमा केटाकेटी या बुढाबुढी मान्छे हुनुहुन्छ भने चाहिँ धेरै नै खार लाग्ने हुन्छ खुर्सानीले र गाह्रो हुने गर्छ। यसलाई चाहिँ हामीले डब्बामा राखेर केही दिन खादेर राख्ने भएको कारणले यसलाई चाहिँ हजुरहरूले यत्तिकै राख्दा पनि हुन्छ। अब यसमा नै मुलालाई एकैचोटि राखिदिनु भए पनि हुन्छ। मैले चाहिँ यो मुलालाई पनि अघि हामीले काटेर राखेको खुर्सानी, अदुवा र लसुन भएको ठाउँमा राखिसकेको छु। हेर्न सक्नुहुन्छ यो यत्तिको भएको छ। अब यसमा चाहिने मसलाहरू रेडी गर्न गइरहेको छु म। अब यो अचारमा चाहिँ खासै धेरै चाहिँदैन मसलाहरू, धेरै मसलाहरू राखिरहनु आवश्यक हुँदैन। यसमा आवश्यक पर्ने मेन भनेको चाहिँ यसमा सर्स्यौँ या तोरीको दाना आवश्यकता पर्छ। मैले चाहिँ यहाँ तोरी लिएको छु। यसलाई चाहिँ अब एउटा कराई बसालेर त्यसलाई तताएर अनि म चाहिँ यसलाई भुट्न गइरहेको छु। हजुरहरूले यसलाई भुट्दा चाहिँ यसमा नै हजुरहरूले यो भुटिसकेपछि हजुरहरूले मेथीलाई त झान्ने हो खासमा। हामीले यसमा चाहिँ जिरा र मेथी, जिरा र मेथी होइन, जिरा र धनियाँलाई पनि मजाले, मेथीलाई पनि हाल्न सकिन्छ, तर मेथी चाहिँ पड्काएर यतिकै फुर्याएर हाल्दा अझ राम्रो हुन्छ। त्यही भएर मेथी भन्दा पनि जिरा र धनियाँलाई चाहिँ भुटेर मिक्सरमा हल्का योसँगै पिस्न सक्नुहुन्छ हजुरहरूले। त्यसो गर्दा चाहिँ अझ राम्रो हुन्छ। तर जिरा र धनियाँको हजुरहरूसँग धुलो छ भने चाहिँ हजुरहरूले धुलो पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ जिरा र धनियाँको धुलो राख्ने सोचेको छु, त्यही भएर मैले अहिले चाहिँ यहाँ चाहिँ यो तोरीलाई मात्र यसरी भुट्न लागेको छु। यो तोरी भुटेर रेडी भइसकेपछि अनि अरू मसलाहरू हालिनेछ। यो तोरीलाई चाहिँ धेरै भुट्नु पर्दैन, यसरी पड्किन थालेपछि ग्यास बन्द गरिदिनु होला र एकछिन यसलाई चलाउनु होला। यति हल्का हल्का के अरे पड्किन थालेपछि यो चाहिँ रेडी भइसकेको छ। अब यसलाई चाहिँ मिक्सरमा खस्रो खस्रो बनाएर पिस्नुपर्ने हुन्छ। यदि हजुरहरूसँग मिक्सर छैन भने हजुरहरू सिलौटामा पनि पिस्न सक्नुहुन्छ। यसलाई चाहिँ धेरै मसिनो गरेर नपिस्नु होला। मैले यसलाई भुटेर निकालिसकेको छु। हजुरहरूले अब यसलाई एकछिन चिसो हुन छोडिदिनु होला। यो चिसो हुन्जेल चाहिँ म यो अचारमा अरू अरू मसलाहरू राख्दै गर्छु है त। अब यसमा चाहिँ हजुरहरूले जिरा धनियाँको पाउडरलाई राखिदिनु होला यसरी।
अचार कति मात्रामा छ त्यही अनुसार राख्नुहोला। खुर्सानी हामीहरूले राखिसकेको छौँ हैन काटेर, त्यही भएर एक्स्ट्रा खुर्सानी राखिरहनु आवश्यक हुँदैन। त्यसैबाट बिस्तार बिस्तार पिरो आउने गर्छ। यति राख्नुभयो भने जिरा धनियाँको धुलो लगभग पुग्छ। अब हजुरहरूले मुला कति लिनुभएको छ त्यही अनुसार हैन स्वाद अनुसार नुन राखिदिनु होला। नुन चाहिँ मैले चाहिँ यति राखेको छु, यति भयो भने लगभग पुग्छ। अब यसमा हजुरहरूले बेसार राखिदिनु होला। अब अहिलेसम्ममा यो तोरी चाहिँ अघि भुटेर राखेको तोरी चाहिँ चिसो भइसकेको छ। अब यसलाई पनि मिक्सरमा चाहिँ पिसाउनु होला, तर एकदम खस्रो खस्रो बनाएर पिसाउनु होला। यो चाहिँ पिसेर रेडी भइसकेको छ। अब यसलाई पनि यसमै राखिदिनु होला। कस्तो मिठो बास्ना आएको छ तोरीको। अब एउटा कराई बसालेर अथवा प्यान बसालेर यसलाई तताउनु होला र यसमा तेल राख्नु होला। तेल चाहिँ अलि धेरै मात्रामा राख्नु होला, एक दुई चम्चा राखेर हुँदैन, मुलामा मजाले लाग्ने गरी राख्नु होला। हजुरहरूलाई थाहा छ यो मुलाको अचार बनाउन सबभन्दा राम्रो भनेको चाहिँ यसमा तेल धेरै चाहिँदैन। जस्तो हामीले आँपको अचारहरू बनायौँ भने चाहिँ त्यसमा एकदमै तेल चाहिन्छ। आँपको अचारलाई त पुरै तेलमा डुबाउनु पर्ने हुन्छ। यदि हामीले त्यस्तो गरिएन भने चाहिँ आँपको अचारमा त्यो ढुसी जस्तो लाग्ने हुन्छ, सेतो सेतो आउने हुन्छ। तर मुलाको अचारमा त्यस्तो हुँदैन। मुलाको अचारमा चाहिँ यसलाई मजाले अहिले हामीहरूले अलिकति तेल मजाले हालेर मजाले मोलेर डब्बामा राखिदियौँ भने त्यसपछि चाहिँ तेल हालिरहनु आवश्यकता हुँदैन र तेलमा डुबाउनु पनि आवश्यकता हुँदैन। अनि हामीहरूले बजारको अचार किनेर खानुभन्दा होइन त्यसमा चाहिँ विभिन्न थरीका केमिकलहरू अथवा विभिन्न थरीहरू राखिएको हुन्छ, जसले गर्दा चाहिँ हाम्रो स्वास्थ्यमा असर पर्न सक्छ। कति टाइमदेखि राखिएको हुन्छ नबिग्रोस् भनेर होइन। त्यसरी हामीले किनेर खानुभन्दा चाहिँ यसमा अहिले मुलाको सिजनमा मजाले मुलालाई किनेर आफैले घरमा यति सजिलोसँग बन्छ नि त, यो रेसिपी हेरेर मजाले बनाउनु भयो भने चाहिँ, बनाइयो भने चाहिँ स्वास्थ्यको लागि पनि राम्रो होइन, खानाको लागि पनि राम्रो, स्वास्थ्य राम्रो, खाना राम्रो, अनि मेहनत पनि धेरै नलाग्ने र पैसा पनि धेरै खर्च नहुने है त। तेल लगभग तात्न लागिसकेको छ। अब यो मेथीलाई चाहिँ यसरी राखिदिनु होला र मेथीको दानालाई चाहिँ कालो बनाउनु होला। यदि मेथीको दानालाई कालो बनाइएन भने चाहिँ मेथीको दाना तितो हुने गर्छ होइन, यसको गुणै तितो हुने हो। त्यही भएर यसलाई मजाले डढाइयो भने चाहिँ यसले चाहिँ चिसो लाग्न पनि दिँदैन र अचारलाई पनि स्वादिलो बनाउने गर्छ। यसरी मेथीको दाना कालो भइसकेपछि ग्यास बन्द गरिदिनु होला र यसलाई चाहिँ मजाले अब प्यानमा तताउनु भएको छ भने सिधै प्यानबाट उचालेर यो अचारमा राख्न सक्नुहुन्छ। मैले चाहिँ कराईमा गरेको भएर कराईबाट यसरी हालेको छु, राखेको छु डाडुले। यसरी सबैतिर पर्ने गरी यो मेथीको दानासहित हजुरहरूले यसरी राख्नुहोला। अब यति गरिसकेपछि हजुरहरूले हात धोएर मजाले यसलाई मोल्नुहोला या हजुरहरूसँग पन्जा छ भने पन्जा लगाएर पनि मजाले मोल्न सक्नुहुन्छ। यसरी सबैतिर मसला लाग्ने गरी अब सबै यो अचारलाई चाहिँ यसरी सबैतिर मिक्स हुने गरी मोल्नुहोला। यो मुलाको अचार चाहिँ एकदम धेरै मसला, एकदमै धेरै तेल हालेको भन्दा यस्तै सादा सिम्पल नै मिठो हुने गर्छ। यत्तिकै भयो भने अब यो अचार डब्बामा खाँदेपछि अलिअलि यसबाट थोरै थोरै पानी आउँछ, धेरै आउँदैन किनभने मजाले सुकेको छ। अलिअलि थोरै थोरै रस आयो भने राम्रो हुन्छ, पुरै सुक्खा भयो भने पनि राम्रो हुँदैन। ल हेर्नुहोस्, अब यो अचार एकदमै मिठो बास्ना आएको छ। अब हजुरहरूलाई नुन लागेको छ कि छैन भन्ने कुरामा शङ्का लाग्यो भने चाहिँ हजुरहरूले यसलाई चाख्न, अहिले नै चाख्न पनि सक्नुहुन्छ र नुन लागेको छैन भने थप्न सक्नुहुन्छ, किनभने यो मुला त काँचो पनि खान मिल्छ नि त। त्यही भएर यो चाहिँ हजुरहरूले यत्तिकै पनि अहिले नै चाख्न सक्नुहुन्छ। अब यसरी मजाले मोलिसकेपछि हजुरहरूले यो अचारलाई चाहिँ डब्बामा राख्नुपर्ने हुन्छ। डब्बामा राख्नको लागि चाहिँ हजुरहरूले सिसीको ग्लास, सिसीको डब्बा छ भने चाहिँ त्यो झनै राम्रो। यस्तो मसँग चाहिँ अहिले यस्तो डब्बा छ, म यसमा हालिरहेको छु। यस्तो डब्बामा हाल्दा चाहिँ अचार छिटो बिग्रिने हुन्छ। छिटो बिग्रिने भन्दा नि 4-5 महिना त मजाले युज गर्न सकिन्छ। तर यदि हजुरसँग सिसाको डब्बा छ भने चाहिँ त्यो चाहिँ 8-9 महिना 1 वर्षसम्म नि केही हुँदैन। त्यही भएर सिसाको डब्बा छ भने सिसामा नै राख्नु होला। यदि सिसाको डब्बा उपलब्ध छैन भने यस्तै बट्टामा पनि हजुरले राख्न सक्नुहुन्छ। अब यो अचारलाई चाहिँ सबै डब्बामा राख्नु होला र त्यो अचारलाई चाहिँ हजुरहरूले एक हप्ता 10 दिन चाहिँ केही पनि नगरेर मजाले बिर्को बन्द गरेर राखिदिनु होला। घाममा राख्नै पर्छ भन्ने पनि हुँदैन, यो अचार चाहिँ आफै अमिलिँदै जान्छ, घाममै राख्नुपर्छ भन्ने हुँदैन। यसरी बनाएर अचारको स्वाद लिन सक्नुहुन्छ आफ्नो घरमा नै। हजुरहरूले अचार राख्दा चाहिँ यसरी भरेर राख्नुहोला र यसलाई चाहिँ मजाले खान्नुहोला, किनभने जति टाइट भयो अचार चाहिँ त्यति राम्रो हुन्छ। खुकुला भयो भने राम्रो हुँदैन। मजाले यसरी खाँदी खाँदी हाल्नुहोला। मैले अचार हालिसकेको छु। हेर्नुहोस् त, यो बाटामा आधी बाटाभन्दा बढी नै मुला थियो। मैले एउटै डब्बामा यसरी अटाएको छु, किनकि मैले यसलाई खाँदी खाँदी राखेको छु। यसरी अचार खाँदी खाँदी राख्दा चाहिँ एकदम राम्रोसँग अमिलिन्छ र हतपत बिग्रिँदैन पनि। यसरी यी एक डब्बा भइसकेको छ। अब यसलाई मजाले बिर्को बन्द गरेर अनि त्यसपछि राखिदिनु होला। हजुरहरूलाई मेरो यो रेसिपी कस्तो लाग्यो, हजुरहरूलाई अचार बनाउने तरिका कस्तो लाग्यो, प्लिज कमेन्ट गरेर भनिदिनु होला। र मेरो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न नभुल्नु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला है त। हजुरहरू सबैजनाको दिन शुभ बितोस्। सबैजनालाई धन्यवाद।